प्र्याक्टिस गर्यो भने यो बिल्डिङ क्लिनिङ पास गर्न एकदमै सजिलो हुन्छ। अब कतिजना छोडिदिन्छ, यही सबै प्र्याक्टिस गर्छ, यही प्रश्नहरू गर्दैन प्र्याक्टिस है। त्यही भएर यो प्रश्नहरू सबै गर्ने तपाईँहरू एक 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 एकवटा, एउटा पनि नछोडेर। ल, अब 1 नम्बरमा के भनेको छ? 清掃作業を始める前に最も適切なことはどれですか भनेर प्रश्न गरियो है। अब हुन्छ नि, सरसफाइको काम सुरु गर्नु अगाडि है, सरसफाइको काम सुरु गर्नु अघि सबैभन्दा उपयुक्त है, सबैभन्दा उपयुक्त काम कुन हो भनेर भन्यो। कुन रहेछ? अब इचिबानमा फेरि प्रश्नको नेपालीमा भने, सरसफाइको काम सुरु गर्नु अघि सबैभन्दा उपयुक्त काम कुन हो? उपयुक्त काम के रहेछ?
सबै एकजना पढ्न लगाउनु नि सर, यो बरु त्यसरी अलिक ठिक हुन्थ्यो कि।
त्यो हुन्छ, हुन्छ। ल, इचिबानको म चाहिँ यो गरिदिएँ, अनि त्यही अनुसारले तपाईँहरू गर्नु पर्यो है। ल, अब यहाँ चाहिँ अप्सन राखेको छ, चारवटा अप्सन हुन्छ। त्यो के हुन्छ भने एउटा कोताइ हुन्छ यसमा है, त्यही भएर अरू तिनवटा चाहिँ मिस्टेक राखेको छ र एउटा चाहिँ यसमा राइट राखेको हुन्छ, मिल्दो हुन्छ। र अरू अरू के हुन्छ, बिल्डिङ क्लिनिङमा किताबभन्दा पनि एक्स्ट्रा ज्ञानको सोधिएको हुन्छ, नर्मल डेली लाइफमा युज हुने खालको के। र अब डेली लाइफमा आयो भने आयो छोडिदिने, अब गाह्रै आयो भन्ने मिलेन, किन डेली लाइफमा आएको बुझेको कुराहरू पनि गर्न सक्नु पर्यो नि त। अब लेभल भनेको एन4 लेभल हो, त्यही भएर। ल, すぐに作業始める है, तुरन्तै काम सुरु गर्नु भन्ने लाग्यो। अर्को रहेछ 作業場所の安全を確認する हुन्छ नि, काम गर्ने ठाउँको सुरक्षा जाँच गर्ने के है, कन्फर्म गर्ने, सुरक्षा, काम गर्नु अगाडि नै अब यहाँको सुरक्षा छ कि छैन जाँच गर्ने। अर्को सानबानमा राखेको छ 道具を使わずに清掃する हुन्छ नि, सामान प्रयोग नगरी सफाइ गर्ने, सामानहरू प्रयोग नगरी सफाइ गर्ने। अर्को चाहिँ 休憩時間を決める भनेको छ, आराम गर्ने समय निर्धारण गर्ने। ल, अब यसमा चाहिँ कुन एन्सर हुन्छ तपाईँहरू भन्नुहोस् त, कोताइ कुन हो, कति नम्बर, ABC?
B बान, B बान, B बान।
अतो B बान हुन्छ सबैजना? 皆さん言ってください。
はい、B。
त्यो त आज रजिस्टरै गर्न भ्याएन, आज कुन कुन हुन्छ यसमा?
B sensei.
हो, B चाहिँ राइट भयो। किनभने सफाइको काम गर्नु अघि सबैभन्दा उपयुक्त काम के हो? सबभन्दा तपाईँ काम गर्दै हुनुहुन्छ होइन, सफाइ सुरु गर्नु अघि नै जुन कार्यस्थल हुन्छ नि, काम गर्ने तपाईँको ठाउँ हुन्छ, सुरक्षित छ कि छैन जाँच गर्नु पर्यो। हो, के त खतरा छ कि के छ, कस्तो छ, पहिला जाँच गर्नु पर्यो नि त। दुर्घटना हुन नदिने यो सबभन्दा महत्त्वपूर्ण काम हो। त्यही भएर सबभन्दा पहिला यहाँ सुरक्षा छ कि छैन भनेर याद राख्ने है। यतो नि, यतो B बान। ल, अर्को चाहिँ 2 बान चाहिँ बिन्दु सानले पढ्ने प्रश्न र यता चाहिँ प्रश्न र यता अप्सन पनि पढ्नुहोस्।
はい、先生。床を水で清掃するときの正しい答えはどれですか भन्यो। एमा 注意看板を出さない भन्यो। 人が通ってもそのままに作業する。 सीमा 滑りやすいことを知らせる必要を出す भन्यो। ए, डी भन्यो, 清掃後すぐ看板を片付ける भन्यो। यसको एन्सर पनि मैले भन्ने हो सेन्सेई?
हजुर, एन्सर भन्नुहोस् त।
ल, एकछिन है। यो भुइँको चाहिँ सरसफाइ गर्ने बेलामा गर्ने, त्यो भुइँमा पानी चाहिँ सेइसो, भुइँको पानी सफा गर्ने बेलामा 正しい भन्यो भने 注意看板 पनि होइन, 人が हेर, सी सेन्सेई यसको एन्सर।
ल, सी रहेछ। ल, सी हो मिनासान? तपाईँहरूलाई कुन लाग्यो?
सी नै होला जस्तो लागेको मलाई नि, खै कन्फर्म चाहिँ छैन सर।
अरूलाई?
100%, 100%
सी चाहिँ 100% भन्नुभयो युवराज सानले, हेमराज सानले।
भुइँको पानी चाहिँ
ल। अब चाहिँ के छ भने यहाँ हेर्नुहोस्, 床を水で清掃するときの正しい行動はどれですか है। यसमा के प्रश्न गर्दैछ भने भुइँको जुन पानीले सफा गर्दा सही काम कुन हो है, भुइँ पानीले सफा गर्दा सही काम चाहिँ कुन हो भन्यो।
अब चाहिँ चुई खानबान ओ दसानाई भनेको छ। अब सावधानी बोर्ड नराख्ने है। तपाईँको यहाँ भुइँ लागे, भुइँमा पानी लागेको छ र त्यो जुन छ नि है बोर्ड चाहिँ, सावधानी बोर्ड चाहिँ नलगाउने भन्यो। यो त सिधै हेर्दा होइन, लगाउनै पर्यो, यो चाहिँ मिले मिलेन। अर्को रहेछ हितोगा खायोत्ते मो सोनोमामा साग्यौ सुरु है। अब मानिस हिँड्दा पनि काम गरिरहने, जस्ताको त्यस्तै मानिस हिँडिरहँदा पनि अब जस्ता छ त्यस्तै काम गरिराख्ने के। अब तपाईँ यहाँ काम गर्दै हुनुहुन्छ, साइड साइडबाट मान्छे गइरहेछ, ठोकियो कि चिप्लियोस् कि मतलबै नराख्ने पनि राखियो। यो पनि त अलिकति मिलेन जस्तो लाग्यो है मलाई। ल अर्को चाहिँ रहेछ सुबेरी यासुई कोतो हो सिरासेरु योजी ओ दासु। योजी भनेको डिस्प्ले गर्नु, देखाउनु भन्ने भयो नि त। त्यही भनेको छ चिप्लिने खतरा छ है। सुबेरी भनेको चिप्लिने, यासुई भनेको अब यहाँ चाहिँ सजिलो भन्ने खालको के है, चिप्लिने सजिलो छ भनेर सूचना बोर्ड राख्ने है। योजी ओ दासु भनेको डिस्प्ले गर्ने, देखाउने हो। यहाँ चाहिँ चिप्लिने खतरा छ है भनेर एउटा के गरिदिने, बोर्ड राखिदिने काम गर्दै हुनुहुन्छ भने यो चाहिँ अलिक मिल्दो छ त है। यही हो, मिल्दो त यही भयो। अर्को चाहिँ सैसोगो सुगु खानबानो खता जुगेरु भन्यो है। सफा गरेपछि तुरन्तै हुन्छ नि बोर्ड हटाउने भनेको छ। सैसोगो भनेको काम सकेपछि सुगु खानबान ओ खता जुगेरु भनेको छ है। हुन्छ नि, सफा गरेपछि तुरन्तै त्यहाँको बोर्ड हटाइदिने होइन, यो पनि मिलेन। तुरन्तै कहाँ हटाउने? तपाईँ यो पानी सोर्नु भयो, सफा गर्नुभयो अनि उठाइदिनु भयो भने त त्यहाँ त पानी त लागेको हुन्छ नि त, चिप्लिएको हुन्छ नि, चिप्लिने खालको त्यति बेला भुइँ हुन्छ नि त, युका हुन्छ होइन। जहिलेसम्म त्यो सुक्दैन प्रपर तरिकाले तहिलेसम्म बोर्ड पनि उठाउन मिल्दैन। त्यही भएर यही छ है। सुबेरी यासुई कोतो हो सिरासेरु योजी ओ दासु, यही चाहिँ मिल्यो है। त्यही भएर भुइँ चाहिँ भिजेको बेला मानिस चिप्लिन्छन् कि भनेर त्यसैले के राख्नु पर्यो, कुन साइन राख्नु पर्यो?
फ्लोर साइन जस्तै।
सी नम्बरको।
कुन साइन राख्नु पर्यो? फ्लोर साइन के, फ्लोर साइन, यस्तो फ्लोर साइन, फ्लोर साइन राख्ने के त्यहाँ। र जहिलेसम्म प्रपर तरिकाले मजाले सुकिँदैन तहिलेसम्म त्यो फ्लोर साइन चाहिँ नउठाउने। ल सी नम्बर है। अर्को सान अथवा सानबानको किरण ओफिसियल सान हुनुहुन्छ?
हजुर।
ल सानबान बनाउनुहोस्।
गोमी ओ काइस्यु सुरु तोकी नो तादाशी होहो वा दोरे देसु का?
के भन्न खोजेको छ? फर्म भर्नुभयो किरण सानले?
भरिसक्यो।
ल के भन्दैछ नेपालीमा तपाईँ भन्नुहोस्, भर्नेहरूले नेपालीमा पनि भन्नु पर्यो नि त।
त्यो फोहोर त्यो सङ्कलन गर्ने बेला चाहिँ सही तरिका कुन हो अरे?
कुन रहेछ पढ्नुहोस्।
सुबेते इस्योनी सुतेरु, बुनबेचु रुरु मामरु, ओमोइ गोमी वा सोनो मामा नि सुरु, तानो हितो नि माकासेरु। भनेपछि सुबेते ए नम्बर।
ए हुन्न होला नि, बी होला।
बी हुन्छ।
हो, यसमा यो प्रश्न चाहिँ तपाईँहरू नपढे पनि नि मिलाउन सक्ने खालको छ है। ल तपाईँहरू रिडिङ नपढे पनि यो प्रश्न चाहिँ त्यसरी नै मिलाउने खालको छ त। जापानमा बारम्बार सुन्दै होला होइन, फोहोर चाहिँ के गर्नु पर्यो, छुट्टा छुट्टै, जल्ने फोहोरलाई छुट्टै भाँडामा हाल्नु पर्यो, नजल्ने फोहोरलाई छुट्टै, नामागोमी जुन कचडाहरू जुन हुन्छ काँचो है, जसरी यो तरकारीहरूको भयो त्यस्तोलाई छुट्टै राख्नु पर्यो। त्यही भएर यहाँ के छ भने गोमी ओ काइस्यु सुरु तोकी नो तदासी होहो वा दोरे देसु का भन्यो है। अब हुन्छ नि फोहोर उठाउँदा सही तरिका कुन हो है, होहो भनेको सही तरिका कुन हो? अब हेर्नुहोस् त यहाँ के हुन्छ, सुबेते इस्योनी सुतेरु, सबै फोहोर एकै ठाउँमा फाल्ने। जस्तो नेपालमा एउटा बोरामा सड्ने फोहोर पनि हालिदिन्छ, त्यसमा सिसा पनि हालिदिन्छ होइन, जल्ने फोहोर प्लास्टिक पनि हालिदिन्छ। त्यो नेपालमा चाहिँ मारु भयो, ठिक भयो, तर जापानको लागि होइन। जापानमा त्यस्तो मिल्दैन, एकैचोटि सबै फोहोर चाहिँ फाल्न मिल्दैन, छुट्याउनु पर्यो, बुनबेचु गर्नु पर्यो। त्यही भएर यस्तो प्रश्नहरू आयो भने हो किताबमै खोज्नुभन्दा पनि अलिकति एक्स्ट्रा सोचियो भने, जापानको तर्फबाट सोचियो भने यो चाहिँ मिलेन है। अर्को छ बुनबेचु रुरु ओ मामुरु हो, यही छ फोहोर छुट्याउने नियम पालना गर्ने।
अब जल्ने फोहोर छ भने त्यो अर्को भागमा राख्ने। अब काँचो फोहोर छ भने है, काँचो भन्छ तरकारीहरूको अब हुन्छ नि त, अब गाजरहरू काट्यो भने बोक्राहरू निकालियो होइन, काँक्राहरूको बोक्राहरू निकालियो, त्यो त काँचो भयो, सडेको नामागोमी भयो, त्यो अर्कैमा हालिदिने। अर्को चाहिँ सिसाहरू छ भने टिन खानहरू छ, जस्तो हामी नेपालमा एक्सट्रिमहरू पिन्छौँ, रेडबुलहरू पिन्छौँ, टिनको बट्टाहरू है, त्यसो भने अर्कैमा हालिदिनु। त्यसलाई नै भन्छ बुनबेचु के, जस्तो फोहोर छ त्यस्तै बट्टामा हाल्नु पर्यो। हाम्रो नेपालमा पनि हुन्छ त कुहिने फोहोर नकुहिने फोहोर, तर कहाँ हेर्नु कुहिनेमै सबै हालिदिएको हुन्छ, अर्को अर्को के हुन्छ थाहै हुँदैन। त्यो चाहिँ बुनबेचु रुरु चाहिँ फलो गर्नु पर्यो है। ल, अर्को छ ओमोइ गोमी वा सोनो मामा नि सुरु। अब गरुङ्गो फोहोरलाई जस्ताको त्यस्तै छोडिदिने, यदि नउठाउने खालको फोहोर छ भने, अलिकति भारी खालको फोहोर छ भने त्यस्तै छोडिदिने के, त्यो भन्दैछ यो त मिलेन, जे फोहोर फोहोर है जसरी उठाउनु पर्यो। अर्को छ तानो हितो नि मासासेरु भनेको छ, ए माकासेरु है, माकासेरु भनेको कस्तो खालको भने जिम्मा लगाउनु के, उहाँले बताइदिनु खाल्ने भनेको छ के। तानो हितो नि माकासेरु सोनो है, ल त होखा हुनु पर्यो, त्यही भएर तानो भनेको अब अर्कै अरू पनि अर्थ लाग्छ, त्यही भएर यो चाहिँ अरूलाई जिम्मा लगाउने के, अरूलाई फोहोर जिम्मा लगाइदिने, त्यो पनि मिले है। कुनै एकदम त्यही चाहिँ हेर्दा चाहिँ राइट एन्सर मिलिहाल्यो। ल, तपाईँहरूको त धेरै चाहिँ र यो पनि किरण सरले पढ्ने, किरण अफिसियल सान धन्यवाद।
हजुर, मैले हो सर।
हजुर, हजुर, फर्म भर्नु भएको छ तपाईँले नै बेसी पढ्नु पर्यो।
清掃用洗剤の使い方として正しいものはどれですか？多く使うほど良い。どの場所でも同じ洗剤を使う。決められた使用方法を守る。洗剤を使う必要はありません。
के भन्न खोजेको?
त्यही सरसफाइको।
ओ, यहाँ चाहिँ केमिकलको बारेमा छ, सेन्जाइको बारेमा। सेन्जाइको बारेमा किताबमा नभएर तपाईँहरूलाई लेखेर पनि मैले पठाएको छु, कुन केमिकल कहाँ प्रयोग हुन्छ र त्यो केमिकल कस्तो पावरको हुन्छ र कुन केमिकल कस्तो कलरको हुन्छ, सबै डिटेलमै पठाएको, किताबभन्दा पनि एक्स्ट्रा डिटेलमा पठाएको छु ग्रुपमा तपाईँहरूलाई। त्यही भएर यस्तोमा त
यहीँ पठाउनु भएको सर?
त्यहाँदेखि हामीलाई त पठाउनु भएको छैन।
है, यस्तो तपाईँहरूलाई होइन, उहाँहरू पढिसकेको हो नि त, त्यही भएर उहाँहरूको तपाईँहरूलाई नि पठाउने हो नि त। तपाईँहरू अहिले केमिकलमा पुग्नु भएको छ, तपाईँहरू हेर्नुहोस् न।
ए, हस् सर, हस्।
ल, के छ भने 清掃用洗剤, सेन्जाइ भनेको केमिकल अथवा सरफहरू है, उ त हुन्छ नि, के भन्छ, डिटर्जन्टहरू, त्यस्तो खालको सेन्जाइ सबै आयो। の使い方として正しいものはどれですか? अब यस्तोमा चाहिँ झुकिनु भयो भने त के गर्नु? नेपालीमा लेखिदिएको छ, अलिकति स्क्रोल गर्नु भने माथि पनि हुन्छ। अब हुन्छ नि, सफाइ गर्ने केमिकल प्रयोग गर्ने सही तरिका कुन हो है, प्रयोग गर्ने तरिका, सही तरिका कुन हो? र अब यहाँ भनेको 1 नम्बर भनेको छ 多く使うほど良い भनेको छ, धेरै प्रयोग गरे राम्रो हुन्छ है, धेरै प्रयोग गरे राम्रो हुन्छ। र त्यसपछि दोस्रोमा राखेको छ どの場所でも同じ洗剤を使う। हेर्नुहोस् कस्तो सजिलो सजिलो राखेको छ, सबै ठाउँमा एउटै केमिकल प्रयोग गर्ने, जहाँ पनि है, जब त्यो चिप्लो खालको त्यो हुन्छ नि ब्लु, के भन्छ त्यसलाई, त्यो लागेको छ भने त्यहाँ पनि त्यही युज गरिदिने, फलाम खिया लागेको छ त्यहाँ पनि त्यही युज गरिदिने, सिसामा पनि त्यही युज गरिदिने, भुइँमा पनि त्यही युज गरिदिने, टेबलमा पनि त्यही युज गरिदिने भन्न खोजेको छ। एउटै केमिकल जहाँ पनि युज गरिदिने, त्यो त पक्कै होइन, छुट्टा छुट्टै हो नि त, कुन केमिकल कहाँ प्रयोग गर्ने भनेर ले बताएकै छ तपाईँहरूलाई। अर्को चाहिँ के छ भने 決められた使用方法を守る है, मामुरु अलिकति यही हेर्यो भने त राम्रो राम्रो जस्तो देखिन्छ नि त। के छ, निर्देशन अनुसार प्रयोग गर्ने है, जहाँ बताएको छ किमेरेता भनेको तोकिएको अथवा निर्देशन अनुसार त्यो केमिकल चाहिँ प्रयोग गर्ने। जे जे तपाईँहरूलाई निर्देशन दिएको छ त्यो बुकमा, यो केमिकल चाहिँ यहाँ गर्नु पर्यो, यो चाहिँ यहाँ गर्नु पर्यो, निर्देशन अनुसार प्रयोग गर्नु पर्यो। अर्को छ 洗剤を使う必要はありません भनेको चाहिँ यहाँ चाहिँ आरिमास भएको भए त यो दुईटा अलिकति मिल्दो हुन्थ्यो, तर आरिमासेन त ठ्याक्कै त्यही भयो नि त है। केमिकल प्रयोग गर्ने आवश्यकता नै छैन। अत कोइन भन्ने किरण अफिसियल सान कुन एन्सर हुन्छ?
कुन कुन हुन्छ?
पर्खिनु है।
खोइ त किरण सान भन्नु भएन।
उयो C number.
अब नेपाली हो, नेपाली पनि भनिदिए, एउटा एउटा पोइन्ट पनि भनिदिए, अनि चुज गर्न सक्नुहुन्न त गाह्रो भयो है। 難しいね। जहाँ तोकिएको छ नि केमिकल, त्यही युज गर्ने, तोकिएको ठाउँमा मात्र। अब कुन केमिकल कहाँ तोकिएको छ, फलाममा, कहाँ कुनै कार्पेटमा, कुनै सिसामा, कुनै त्यो टोइलेटमा, तोकिएको अनुसारले प्रयोग गर्ने के। त्यही अनुसारले त्यस्तो गाह्रो त आएन, सजिलै आयो नि त। यसलाई सजिलै भन्नुपर्छ, अलिकति ऊ ध्यान दिने। अब 5番 चाहिँ त्यो पिमा थापा सान छ? छैन है, त्यो रजिस्टर हुँदै गरे। किरण छेत्री सान? त्यो नाइ ने, किरण छेत्री सान पनि छैन। त्यसपछि रोशन सान, रोशन सानले बनाउनुहोस् 5番। कोए o kikoe imasen ne? आवाज आएन है रोशन सानको। यो तपाईँहरूको अब पढाइसकेको मैबाट भन्दा पनि हुन्छ। ल, रोशन सान पछि विवेक सान छ? विवेक सान, विवेक सान mo nai ne। To ल, कुशल सानले पढ्नुहोस् त।
はい、先生。
कतिको बुझ्नुहुन्छ? कोसिस ट्राई गर्ने।
Okay, okay, I will try. はい。作業中に体調が悪くなった場合どうしますか भनेको छ। そのまま作業を続ける、家に帰る、責任者に報告する、誰にも言わずに自分で के यो 判断 हो सेन्सेई, यो 判断する。作業中の体調
自分で判断 के, आफैले ह्यान्डल गर्नु के भन्ने खालको।
यो
ल, म चाहिँ
यो C 番 हुन्छ सेन्सेई, यसको एन्सर I think, मलाई लाग्छ। 責任者に報告 भनेको यो जिम्मेवार व्यक्तिलाई चाहिँ प्रतिवेदन गर्नु भनेको छ।
作業中に体調が悪くなった場合はどうしますか? हाम्रो क्लेमको बेलामा थियो यो के, क्लेमको बेलामा यस्तो खालको クレームमा थियो यस्तो खालको के। 作業中, 中 भनेको अब していますको जस्तै 中 भनेको भइरहेको, गरिरहेकोमा आउँछ है, काम गर्दा गर्दै भनेछ। 体調が悪くなった, अब 体調 भनेको स्वास्थ्यमा नराम्रो असर भयो भने, स्वास्थ्य बिग्रियो भने त्यसपछि どうしますか के गर्नुहुन्छ? काम गरिरहनु भएको छ, अचानकै तपाईँको स्वास्थ्य बिग्रियो, नराम्रो लाग्यो है, के गर्नु पर्यो? त्यही भएर अब 1 नम्बरमा そのまま作業を続ける है, काम हुन्छ नि, अब काम गरिरहने, जे छ तपाईँको प्रब्लम छ, प्रब्लममा पनि काम गरिरहने यहाँ राखियो। र बीमा छ 家に帰る, घर फर्किने, 責任者に報告する, त्यहाँ जिम्मेवार व्यक्तिलाई जानकारी दिने, बताइदिने। D number 誰にも言わずに自分で判断する भनेको छ, कसैले नभनी आफैले निर्णय गर्ने है, 判断 गर्ने। अब कुन मिल्यो? उहाँको कुशल सानको मिलेको रहेछ है, एन्सर C नै हो। तपाईँहरूलाई के लागेको थियो? अब के हुन्छ भने बिरामी हुँदा है, तपाईँहरू यदि काम गरिरहनु भएको छ अथवा बिरामीको हालतमा अलिअलि बिरामी भएको बेला पनि काममा आउँछ नि त कोही कोही है, अलि सहने खालको 我慢できる हुन्छ नि त, कोही कोही सहने खालको बिरामी भयो, लाइक ज्वरोहरू भयो भने आयो अनि काम गरिरहेछ, अचानकै धेरै भइदियो भने त्यति बेला के गर्नु पर्यो? त्यहाँको जिम्मेवार व्यक्तिलाई तुरन्तै बताइदिने, उहाँले सल्लाह दिन्छ अब के गर्नु पर्यो, कहाँ लानु पर्यो खालको तिनीहरूले गर्ने हो। त्यही भएर बिरामी हुँदा आफै निर्णय गर्नु हुँदैन कहिले पनि है, 判断 चाहिँ गर्नु हुँदैन। त्यो काममा तुरन्तै जुन सुपरभाइजर हुन्छ त्यसलाई चाहिँ 責任者लाई जानकारी दिनुपर्छ। त्यही भएर C 番 भाइ 正解です है। ल, 6番को अब चाहिँ के रहेछ? 6番 चाहिँ तामाङ सञ्जय सानले बनाउनुहोस् त। तामाङ सञ्जय सान। बोल्न मिलेन। त्यसपछि ल हिमराज सर बनाउनुहुन्छ।
はい、先生。 ドリョクが先に帰るとき使う正しい挨拶はどれですか？ お疲れ様でした。
एकदम सजिलो क्वेसन छ है। हो, सबैलाई N5मै पढ्ने क्वेसन
お疲れ様でした。お先に失礼しました。また今度、ただいま。 1 नम्बर मिल्छ जस्तो सेन्सेई लाग्छ।
お疲れ様でした। यति N5 को क्वेसन हो यो, सिधा भन्दा। र तपाईँहरू जापान जाँदा दिनमै सिक्ने पर्ने, थाहा हुनुपर्ने कुरा रहेछ। 同僚が先に帰るとき使う正しい挨拶はどれですか？ अब 同僚भने सहकर्मी आफूभन्दा पहिले घर जाँदा कुन अभिवादन सही हो? यदि तपाईँको साथी तपाईँभन्दा नै अगाडि गयो भने है, के छ, सहकर्मी आफूभन्दा पहिले घर जाँदा कुन अभिवादन सही हो? तपाईँको साथीले तपाईँभन्दा नै अगाडि जान्छ घर है, अनि तपाईँले के भन्नु पर्यो उहाँलाई? उहाँले के भन्छ तपाईँलाई? お疲れ様でした त भन्दै भन्दैन, यस्तो त यो काम सकेपछि भन्ने हो है त है। お疲れ様でした, तपाईँको मेहनत गर्नुभयो, धेरै धेरै धन्यवाद। यो त काम सकेपछि घर जाने बेला यो। तर お先に失礼します है, お先に失礼します भन्ने खालको हुन्छ है। जुन हुन्छ नि, अब आफू अरूभन्दा पहिले काम सकाएर घर जाँदा जापानमा, यहाँ छ 同僚が先に帰るとき使う正しい挨拶はどれですか? यहाँ चाहिँ अलिकति प्रश्न उल्टो पुल्टो पारिदियो एन्सर अनुसारले। के छ, साथीले 先に अगाडि फर्किने बेला कुन चाहिँ ठिक हुन्छ? अब यहाँ चाहिँ के रहेछ, お先に失礼します। तर यहाँ चाहिँ साथी भन्दा भन्नु पर्यो नि त है। त्यही भएर यहाँ चाहिँ お疲れ様でした मिलेन। お先に失礼します त また今度 भोलि भेटौँला, ただいま भनेको ただいま कति बेला हुन्छ, म आइपुगेँ, म घर आएँ भन्ने खालको। तर यहाँ चाहिँ के हुन्छ भने अगाडिको के भन्न खोजेको, जुन आफू अरूभन्दा पहिले के, आफू चाहिँ तपाईँहरू अरूभन्दा पहिले काम सकाएर घर जानुभयो भने साथीलाई चाहिँ के भन्नु पर्यो? お先に失礼します। यदि साथीलाई तपाईँ अगाडि जानुहोस् भने お先にどうぞ भन्नु पर्यो। त्यही भएर यहाँ चाहिँ お先に失礼します, お疲れ様でしたないね, 違う। ल, त्यसपछि 7 बानमा रहेछ। 7 बान चाहिँ रोशन ढुङ्गाना सान हुनुहुन्छ। ल, साजिना सानले 7 नम्बरको बनाउनुहोस् त। サジナ। ल, को पढ्नुहुन्छ 7 नम्बर? त्यो किरण छेत्री सान
मै पढिदिने ल सर। मै पढिदिउँ सर?
ल, ल, पढ्नुहोस्।
清掃道具を使った後の正しい行動はどれですか भनेको छ। यो A बानमा そのまま置く, जस्ताको त्यस्तै राख्ने भनेको छ। B बानमा 汚れたまま保管 भनेको छ। C बानमा 決められた場所に戻す भनेको छ। अनि D मा 捨てる भनेको छ। यसको 正しい चाहिँ C बान होला, I think.
C नै हो। ल, ठिक छ। के छ भने 清掃道具を使った後の है, 後の正しい行動はどれですか भन्यो है। जुन हुन्छ, सफाइका हुन्छ नि, सफाइको अब सामानहरू है, 道具 भनेको सफाइका सामान प्रयोग गरेपछि सही कुन हो काम? जुन तपाईँ सफाइको सामान, टुल्सहरू प्रयोग गर्नुभयो भने गरेपछि चाहिँ कुन चाहिँ सही हो, के गर्नु पर्यो त्यो सामानलाई भनेछ そのまま置く। जस्ता छ, फोहोर छ, जस्ता छ त्यस्तै राखिदिने, जस्तो मिलेन है, यो ठ्याक्कै मिलेन। 1 बानको 汚れたまま保管 भनेको छ है, फोहोरै राख्ने के, 汚れたまま保管 भनेको फोहोरै के गर्ने, स्टोर गरिदिने, जस्ता छ फोहोर लागेको छ त्यस्तै राखिदिने। यो पनि त मिलेन नि त, काम सकेपछि त त्यो सामानहरू धुनु पर्यो अथवा कहाँ तोकिएको छ त्यहाँ राख्नु पर्यो, सिधा हेऱ्यो भने त।
किमेरारेता बासो नि मोदोसु है, तोकिएको ठाउँमा फिर्ता राख्ने, जहाँबाट सामान लिनुभयो, कहाँ सामान राख्ने ठाउँ छ, त्यहाँ चाहिँ तोकिएको ठाउँमा चाहिँ राख्नु पर्यो। यो चाहिँ मिल्यो। ल, सुतेरु भनेको फ्यालिदिने, काम युज गर्ने, भ्याकुम क्लिनर आज युज गर्ने, फ्यालिदिने उता डस्टबिनमा, त्यो त मिल्यो? मिलेन नि त। त्यो चाहिँ C बान चाहिँ ठिक रहेछ है। ल, नर्मल नर्मल नै क्वेसन आउँछ। अब तपाईँहरू किन कसरी हो, राम्रोसँग चाहिँ पढ्नु पर्यो, सजिलै हो नि त। एक हिसाबले हेरियो भने त सजिलै हो नि त, होइन कि गाह्रो हो? तर चाहिँ अर्को हिसाबले कस्तो गाह्रो कि बिल्डिङ क्लिनिङ सजिलो के, SSW 2 पनि पास गर्न सबभन्दा सजिलो छ। अरू अरू स्किलमा टाइम लाग्छ, तर यो स्किलमा SSW 2 टाइमै लाग्दैन, किनभने त्यत्रो पढ्नै परेन, त्यत्रो बिल्डिङ क्लिनिङमा त्यत्रो भाषै नै चाहिएन, टुल्सहरू नै कति कभर गरिहाल्छ, त्यही भएर यसमा चाहिँ टाइम लागेन के। ल, 8 बानको हेर्नुहोस्। देन्की सेत्सुबी नो चिकाकु ओ सैसो सुरु तोकी तदासी वा दोरे देसु का। यो पनि तपाईँहरूलाई पढाएको त होइन, होइन, पढाएको त होइन, तर एक हिसाबले हेऱ्यो भने आफै घर सहरमा युज गर्ने खालको क्वेसन छ। त्यही भनेको छ, बिजुलीको उपकरण नजिक सफाइ गर्दा सही काम कुन हो, सही तरिका कुन हो? अब बिजुलीको उपकरण छ, सामानहरू छ, त्यसको नजिकमा काम गर्दै हुनुहुन्छ भने के गर्नु पर्यो तपाईँहरूलाई भन्यो। अब चाहिँ के छ भने मिजु ओ ताकुसान चुकाउ। अब बिजुलीको उपकरण मेसिननिर काम गर्दै हुनुहुन्छ भने त धेरै पानी चाहिँ प्रयोग गर्ने, त्यो त गर्नुहुन्छ तपाईँहरू? भन्नुहोस् त, गर्नुहुन्छ?
हुँदैन।
गर्नुहुन्न नि त, करेन्टहरू लाग्न सक्छ कतै, अब कोदो जुन वायर कटेको छ भने खतरा हुन सक्छ, त्यो त अवश्य नै गर्नुहुन्न नि त। बाचु भयो। मिजु वा चुका वा जु चिउ इसुरु हो, त्यस्तै है। यो चुका वा इसणलाई आसनमा है, हामी के पढेको थियो भने इसणलाई आसनमा लाने, नाइ थपिदिने, त्यो चाहिँ नेगेटिभमा जान्छ। यदि इ छ भने वा थपिदिने, नाइ थपिदिने। यहाँ पनि कस्तो एउटा चाहिँ नेगेटिभ फर्म कस्तो हो भने इसणलाई आसनमा लान्छ, जु थपिदिन्छ के, जुको अर्थ के? नाइ, जुको अर्थ के? नाइ। अब चाहिँ मिजु वा चुका वा नाइ चिउ इसुरु भन्दा उही भयो, तर यो चाहिँ मिजु वा चुका वा जु चिउ इसुरु भन्दा उही भयो, तर लेभल हाई भयो, राम्रो सुनियो, राम्रो भाषा देखियो। त्यही भएर यहाँ भनेको छ पानी प्रयोग नगर्ने र ध्यान पुर्याउने है, पानी प्रयोग नगरी सावधानी अपनाउने। अब हेर्दा त अर्को चाहिँ के छ भने नुरेते मो मोन्दाई वा आरिमासेन। नुरे भनेको भिज्नु के, भिजेको भए पनि समस्या छैन, प्रब्लम छैन है, वायरहरू भिजाइदिने, त्यो पनि समस्यै छैन भनियो यहाँ उसो अप्सनमा। तेदे सवारु भनेको छ हातैले छुने, वायरहरूलाई के छ भने त्यो उपकरणहरू छ भने हातले नै छुने होइन, यो गल्ती कहिले नगर्नुहोस्, पन्जा युज गर्नु पर्यो। ल, अब तपाईँहरूलाई कुन लाग्छ एन्सर, कुन लाग्यो?
B number, B number, B वान।
हो, बी नम्बर लाग्यो नि त। जहिले के गर्नु, बिजुलीको उपकरण नजिक है, पानी प्रयोग गर्दा करेन्ट लाग्न सक्छ नि त, त्यसैले पानी प्रयोग नगरी सावधानीपूर्वक हुन्छ नि सरसफाइ गर्नुपर्छ तपाईँहरूलाई। त्यही भएर त्यहाँको उपकरण नजिक गयो भने पानीहरू कमै प्रयोग गर्ने, यदि सफाहरू गर्नु छ भने थोरै मात्रामा गर्ने, गरे पनि अब वायरहरू केही उपकरण मेसिनहरूलाई छुट्नु छ भने पन्जा लगाएर है, पन्जा लगाएर जुत्ता लगाएर मात्र युज गर्ने। किनभने सबभन्दा पहिला एक नम्बरमै कामको के हुन्छ भने एक नम्बरमै कामको सबभन्दा महत्त्व कुरा के हो भने यो रहेछ। के रहेछ? आन्जेन ओ खाकुनिन सुरु है, आन्जेन ओ खाकुनिन सुरु। सबभन्दा कामकै महत्त्वपूर्ण कुरा के रहेछ भने सबभन्दा काम गर्नु अगाडि सुरक्षा छ कि छैन, कि कामभन्दा पनि ठुलो तपाईँहरू हो नि त, मान्छे हो नि त। त्यही भएर आन्जेन ओ खाकुनिन एकदमै महत्त्वपूर्ण छ। ल, त्यसपछि अर्को अथवा 9 बान होला है। ल, 9 बानमा भनेको छ सैसो साग्यो च्योनो तदासी मिदासिनामी वा दोरे देसु का। हो, मिदासिनामी हामी पढिसकेको नि त, मिदासिनामी भने के हो?
सौन्दर्य।
सौन्दर्य है, अब पोसाक है भन्ने खालको त्यो हो। त्यही भएर यहाँ छ सैसो साग्यो च्योनो तदासी मिदासिनामी वा दोरे देसु का भनियो। के भनेको छ भने अब सफाइ गर्दा सही पोसाक चाहिँ सौन्दर्य चाहिँ कुन हो, के हो अब हजुर, अर्को रहेछ योगोरे इते मो मोन्दाइ नाइ।
भन्यो।
तपाईँहरूको पोसाक जुन छ मिदासिनामी छ, सौन्दर्य छ, फोहोर भए पनि फरकै छैन, समस्यै छैन।
ए कपाल यस्तो छ, कपडा च्यातिएको छ, फोहोर भए पनि समस्या भएन। यसले भन्न खोज्यो, एन्सर निकाल्न भन्दैछ। उगोकियासुई सेइकेत्सु ना फुकु भनेको छ। अर्को चाहिँ हुन्छ नि, उगोकी भनेको चल्न है, चल्न सजिलो भन्ने खालको के, त्यही भन्न खोजेको छ भने अब चल्न सजिलो र सहज रूपमा काम गर्ने मिल्ने लुगा। अर्को चाहिँ 3 बानको C बानमा भन्दैछ, सिफुकु दे साग्यौ सुरु है। अब सिफुकु भनेको थाहा छ भनेको वातासीको छ र फुकु छ, यसको अब दुइटै मिलाउनुहोस् त, के अर्थ भयो?
आफ्नो पर्सनल लुगा।
आफ्नो पर्सनल लुगा।
हो, कहिलेकाहीँ तपाईँहरूको अर्को पोइन्ट के हेर्नुहोस्, तपाईँहरू यदि खान्जी आएको छ होइन, खान्जी यस्तो खान्जी अनि फुरिगाना आउँछ, कहिलेकाहीँ के गर्ने भने यदि त्यसको अर्थ थाहा छैन भने खान्जीतर्फ एकचोटि ध्यान दिने। धेरैजनाको बानी हुन्छ खान्जी नै नहेर्ने, तर धेरैजनाको बानी हुन्छ पहिला खान्जी हेर्ने के, किनभने हामीहरू यता खान्जी हेरिन भने अर्थ दोस्रो लगाउन सक्छ, किनभने एउटै अर्थको धेरै कुरा पढिसकेको हो नि त हामी। त्यही भएर अब चाहिँ खान्जीमा पहिला हेर्नु, वातासी फुकु, अब भनेको आफ्नै कपडा, पर्सनल कपडा आयो नि त, त्यही भन्दैछ है, आफ्नै कपडामा काम गर्ने C बानको। D भन्छ के छ भने आकुसेसारी ओ चुकेरु भनियो, भनेको गरगहना लगाउने, युज गर्ने। ल तपाईँहरूको कुन लाग्दैछ?
B sensei.
तपाईँहरूलाई यो मध्ये कुन बान लाग्दैछ? B बान है।
B।
हो, B बान चाहिँ हो। सबभन्दा पहिला त फिटिङहरू भएन, अलिकति लुजै हुनु पर्यो र त्यो तपाईँलाई चल्न सजिलो हुनु पर्यो के त्यो कपडा। अर्को चाहिँ अब जुन छ सफाइहरू क्लिनिङ गर्दा, सफा गर्दा सुरक्षित र सजिलै हिँड्ने खालको चाहियो नि त कपडा, हिँडडुल गर्न सकिने पोसाक लगाउनु पर्छ। त्यही भएर चाहिँ कम्फर्टेबल खालको, ए यस्तो यहाँ चाहिँ हातमा पुरै टाइटै छ, उठिरहेको छैन हात, खुट्टा चाहिँ चलिरहेछ, त्यस्तो नै। ल गो त्यो जिउबानको, ल बिन्दु सानले पढ्नुहोस् त जिउबान।
トイレ清掃正しいものはどれですか? 正しいのはどれですか भन्यो। 洗剤を混ざって使う भन्यो। 手袋を着用する भन्यो। 素手で清掃する भन्यो। 換気ないよ भन्यो। यो चाहिँ B number हुन्छ होला सेन्सेई।
हो, B number हुन्छ। ल, B number नै हो। के छ? トイレ清掃で正しいのはどれですか? यसमा पनि के हुन्छ भने तपाईँहरूलाई सर टोयलेट सरसफाइ गर्दा कुन चाहिँ ठिक हो भन्ने खालको भयो। अब यसमा पनि राम्रोसँग हेऱ्यो भने यतो मिलाउन सक्यो। 洗剤を混ぜて使う भन्यो, केमिकल मिसाएर प्रयोग गर्ने। माथि हामी केमिकल पढ्यो के छुट्टा छुट्टै प्रयोग गर्ने, तर यहाँ भन्यो मिसाएर, सबै केमिकल मिसायो भने हातहरू पोल्न सक्छ है, फेरि फेसहरूमा आयो भने खतरा हुन सक्छ, आँखाहरूमा गयो भने अन्धोपन हुन सक्छ। त्यही भएर केमिकलहरू प्रयोग गर्ने बेला धेरै ध्यान दिनु पर्यो के। र अर्को चाहिँ B number भनेको छ 手袋を着用する, जुन हुन्छ नि पन्जा लगाउने के, पन्जा युज गर्ने। अर्को चाहिँ 素手で清掃する है। अब कस्तो हुन्छ भने素手 भनेको खाली हात के, त्यसमा केही पनि नलगाउने, युज नगर्ने के। सु भनेको खाली है, केही पनि युजै नगरे, अब जस्तो हात छ हाम्रो होइन, खाना खान्छौँ त्यस्तै सफा गर्ने के, टोयलेट हातले चाहिँ माझ्ने भन्न खोजेको छ के, त्यो त होइन नि त, खाली हातले सफा गर्ने होइन। ल अर्को छ 換気しない। खान्की भनेको कस्तो हो भने हावा के, हावाहरू हुन्छ नि, हावा आउने व्यवस्था नगर्ने, हावा चाहिँ आउने व्यवस्था गर्नु पर्यो, नत्र चाहिँ अलिकति गनाउन सक्छ, नराम्रो फिल हुन सक्छ कस्टमरहरूलाई। त्यही 換気しない नेगेटिभतर्फ लगिदियो, हावा चाहिँ नआउन व्यवस्थापन गर्ने अथवा व्यवस्था गर्ने। ल कोताइ के थियो? 2 नम्बर नै थियो है। त्यही भएर टोयलेट जुन हुन्छ सफा गर्दा सबभन्दा के हुन्छ भने जीवाणुबाट है, जीवाणु भनेको त्यही कीटाणु, ब्याक्टेरिया, साइकिनहरू हुन्छ नि, बच्न र आफ्नो सुरक्षा गर्नलाई के युज गर्ने पर्यो? पन्जा चाहिँ, तेबुकुरो चाहिँ लगाउनै पर्ने हुन्छ। त्यसैले चाहिँ एन्सर चाहिँ B चाहिँ राइट भयो। ल।